चाहिँ फेरबदल गरेर प्रतिस्पर्धामा रहेछन्।
एक्ज्याक्टली पार्टी चेन्ज गरेका छन्, होइन? एउटा पार्टीमा हुँदाखेरि उनीहरू सबै बदमास थिए, भ्रष्ट थिए, फटा थिए। अर्को पार्टीको सदस्यता लिने बित्तिकै जय जयकार हुन थाले, त दुधका धोवा भए, स्वच्छ भए। यो किसिमको जुन नयाँ भए, जुन किसिमको यो चाहिँ मनोविज्ञान सृजना गरियो, घातक मनोविज्ञान सृजना गरियो, त्यो पनि त जटिल छ नि।
नयाँ भए।
त्यही व्यक्ति चाहिँ के छ भने अब चाहिँ भन्नुहोस् न, स्वर्णिम बागले हिजोसम्म नेपाली कङ्ग्रेसमा थिए, गगन थापाले नै हुर्काएको बढाएको मान्छे हो। त्यही मनिष झालाई चाहिँ गगन थापाकै चाहिँ के छ भने सेक्रेटेरिएटमा थिए, गगन थापाजीले नै उनले हुर्काए बढाएको हो। अनि प्लानिङ कमिसनमा उनलाई उपाध्यक्ष बनाएको थियो, त हिजोसम्म ती खराब थिए। अनि राष्ट्रमा जाने बित्तिकै महान चाहिँ के छ भने राष्ट्रवादी नेता, महान चाहिँ शुद्ध भए, एक्ज्याक्टली 24 क्यारेटको सुन भए।
शुद्धताको वैधानिकता पाए।
हिजो चाहिँ तिनीहरू सब पित्तल थिए, अनि रातारात तिनीहरू 24 क्यारेटको सुन भयो त। र त्यस्ता चाहिँ के छ भने अब तपाईँ भन्नुहुन्छ यो विदिन the week धेरै ठुलो सङ्ख्यामा पार्टी फेरबदल भएको छ। र अब कति मान्छेहरू कुन कुन अपराधमा संलग्न भएका व्यक्तिहरू, बालेनजीले भाषण गर्नुभयो कि होइन म त यो 2 वर्षमा बनाउने सडक 1.5 वर्षमा बनाउनु पर्छ, बनाएकोलाई म रुखमा बाँध्छु भन्नुभएको छ।
रुखमा झुन्ड्याएर हुन्छ कि
कतिवटा चाहिँ उनका उम्मेदवारहरू,
रुखमा झुन्ड्याएर हुन्छ कि थुनेर हुन्छ कि थुकेर हुन्छ कि?
कतिवटा उनका उम्मेदवारहरू ठेकेदार छन्। अहिले साँच्चीकै यसको चाहिँ एउटा उम्मेदवार त रूपन्देहीकै छ भन्ने छ, त्यो न्युज पनि आयो भन्ने छ।
किशोरी शाह पनि ठेकेदार नै हुन्।
उनको पनि अब खोज तलास हुँदै गयो भने धेरै तथ्यहरू उजागर होला, अरू पनि उम्मेदवारहरूको त्यस्ता तथ्यहरू उजागर होला। भनेपछि त के छ भने अब रुखमा बाँध्नु पर्ने धेरै पातहरू उनको आफ्नै वरिपरि छन्, आफ्नै पार्टीमा पनि छन्, आफैले टिकट दिएका व्यक्तिहरू छन्, होइन?
भोलि आफैलाई प्रधानमन्त्री बनाउने नै भोलि भोट हालिनै पर्न सक्छन्।
त्यस कारण एउटा कुरा के छ भने पपुलिस्ट कुरा गर्ने कुरा एउटा हो, तर कस्ता मान्छेलाई तपाईँले प्रमोट गर्दै हुनुहुन्छ, कस्ता विवादास्पद चरित्र।